दर्शकबिन स्वागत छ यहाँहरूलाई दैलेख कर्णाली टेलिभिजनमा। म डुमर मल्लको। दर्शकबिन, आज एउटा महत्त्वपूर्ण सूचनाका साथमा उपस्थित भएका छौँ। जाजरकोट जिल्ला भेरी नगरपालिका वडा नम्बर 12 विष्णुचौर निवासी जनक शाही करिब 4 महिनादेखि सम्पर्कविहीन भएका छन्। परिवारको भनाइअनुसार उनी आफ्नै साली गोपी बस्नेतलाई भगाएर फरार भएको आशंका गरेका छन्। जनक शाहीको बेपत्ता अवस्थालाई लिएर अहिले उनको परिवार गम्भीर मानसिक चिन्ता र पीडामा छ। श्रीमती, एक छोरा र दुई छोरीसँगै जीवन सङ्घर्ष गरिरहेकी पीडित श्रीमतीले आँसु झार्दै आफू अन्यायमा परेको बताउँदै न्यायका लागि अपिल गरेकी छिन्। परिवारको आशंका छ कि जनक शाही अहिले भारतको ब्याङ्लोरमा गोपी बस्नेतसँग बसिरहेका छन्। उनीहरू ब्याङ्लोरमा रहेको ठुम्याए पनि हालसम्म सम्पर्क हुन सकेको छैन। श्रीमतीले भनेकी छिन्, उहाँ गएपछि सबै जिम्मेवारी मेरो काँधमा आयो। अब न बच्चाहरूलाई राम्रोसँग पढाउन सकिरहेको छु, न त भोकै सुत्नबाट जोगाउन। यस समाचार मार्फत पीडित श्रीमतीले ब्याङ्लोरमा बसोबास गर्ने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई खोजी कार्यमा सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गरेकी छिन्। यदि तपाईँले यो भिडियोमा देखाएका जनक शाही र गोपी बस्नेतलाई कतै देख्नु भएको छ भने कृपया तुरन्तै स्क्रिनमा देखाएका सम्पर्क नम्बरहरूमा सम्पर्क गरी जानकारी गराइदिनुहोला। यो केवल एक परिवारको पीडा मात्र होइन, एउटा नारीको लडाइँ हो जसले आफ्ना सन्तानका लागि न्याय खोजिरहेकी छिन्। सक्दो सेयर गरेर सबै सामु पुर्याइदिनुहोला ताकि ती जनक शाही र गोपी बस्नेत छिट्टै सम्पर्कमा आउन सकुन्। यो एउटा नारीको वेदना र नारीको पीडा हो। आज उनी रुँदै हामीसँग सूचना प्रवाह गरिदिनुहोस् भनेर हामीलाई रिक्वेस्ट गरेकी थिए। र जनक शाहीले यदि यो भिडियो देख्दैछौ अथवा हेर्दैछौ भने पक्कै पनि सम्पर्कमा आउन हामी आग्रह गर्छौँ। आज तिम्रो परिवार बच्चाहरू बिचल्तीमा परेका छन्। तिम्रो परिवारले आँसु झार्दै रुँदै म बच्चाहरूलाई कसरी हुर्काउँ भनिरहेकी छिन्। यदि तिमी यो भिडियो हेर्दैछौ अथवा देख्दैछौ भने चाँडोभन्दा चाँडो सम्पर्कमा आउन आग्रह गरेका छौँ। हस् त धन्यवाद। दैलेख कर्णाली टेलिभिजन हेर्दै र सुन्दै गर्नुहोला।